हेलो गाइस, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म लिएर आएको छु फिस करी। यहाँ रहेको छ राइस, यहाँ रहेको छ हरियो राई साग, पिउनको लागि सरेको जस्तो पानी रहेको छ। अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। यहाँ रहेको छ, मैले चाहिँ माछा पकौडी पनि बनाएको छु गाइस, र यस्ता माछा मैले यहाँ राखेको छु। ल अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ है त गाइस। तातो तातो रहेको छ आज। ल माछा करी राखौँ। वाउ, ल अब चाहिँ खाएँ त गाइस। आज त तातो तातो छ गाइस। ल खाएँ ल। माछा माछाको काँडासँग चाहिँ मलाई एकदमै डर लाग्छ गाइस, त्यही भएर म चाहिँ बिस्तारै खान्छु। वाह दामी। माछाको काँडा चाहिँ एकदम डर लाग्छ गाइस, घाँटीमा अट्क्यो भने बर्बाद। त्यही भएर चाहिँ राम्रोसँग छाँटेर खानुपर्छ। गइहाल्यो नि माछाको काँडा। जो धेरै डर छ, धेरै डर छ नि गाइस, काँडा देखेर माछाको किन धेरै पर्छ के काँडा जस्तो लाग्छ मलाई चाहिँ। त्यो सानो पनि खान सक्दैन म चाहिँ गाइस, एकदमै डर लाग्छ। रहेछ कहाँ दामी गाइस। माछा एकदमै मनपर्छ गाइस मलाई, तर काँडा देखेर डर लाग्छ कि।
मासुमा गाद्यो गाइस काँडा चाहिँ। डर लागेको बेला झन् धेर काँडा रहेछ। माया नगरिदिनु होला गाइस। मैले चाहिँ काँडा चाहिँ एकदमै चाट्न लाग्छु कि, मलाई सानो काँडा देखेर डर लाग्छ, त्यही भएर चाहिँ मैले बिस्तारै छान्दैछु, माया नगरिदिनु होला। दुईचोटि मासुमा घोप्टो खाएको है। काँडा चाहिँ छाँटेर पनि खै कता जान्छ कि। कति धेरै काँडा हौ।
मिठो भयो गाइस, मैले चाहिँ भ्याइसकेँ, तर मैले दुई पिस माछा चाहिँ खान सकिनँ किनकि खाना छाट्ने एकदम टाइम लाग्दैछ गाइस। सरी गाइस, पेट पनि भरिसक्यो। एकदमै मिठो भयो गाइस, एकदमै इन्जोय गरेँ। आशा छ हजुर पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहुनेछ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आजको लागि यति नै। Bye bye everyone.